ल साथीहरू, आज चाहिँ मैले खिर बनाउँदैछु।
ह्याप्पी साउने 15।
तिमी धेरै भाग्यमानी रहेछ म जस्तो बुढो पाएर।
मिठो भएछ है।
खिर।
खिर।
पैसा त कमाउने बुवाले त्यो भेटेपछि त त्यसलाई त जसरी भए पनि आफ्नै घरमा ल्याउनु पऱ्यो नि।
ल मचाङमा welcome छ मैचाङ युट्युब च्यानलमा। सो साथीहरू, तपाईँहरूले चाहिँ साउने 15 को चाहिँ शुभकामना हैन।
यस
आज चाहिँ के हो तपाईँलाई थाहै होला हैन, साउन 15 मा चाहिँ अब खिर बनाएर खान्छ हैन नेपालमा हैन।
यस
अनि असार 15 चाहिँ दही चिउरा, अब उखान पनि छ, गीत पनि छ हैन।
असरको 15 सय चिउरा खाने साउने 15 खिर।
15 साउने 15 खिर हैन।
वाउ,
आज साउनको 15 गते छ साथीहरू। अनि हामीले चाहिँ अब खिर बनाउनुवाला छु भने तपाईँहरूले चाहिँ बनाएर चाहिँ खानुभयो कि भएन हैन, अब प्लिज प्लिज कमेन्ट गर्नु होला।
प्लिज कमेन्ट. Yes
अनि अब अहिले साँझ साँझ चाहिँ पाउन लागेको छ, तर खाने चाहिँ हामी राति खाने हो, त्यही भएर चाहिँ सुरु गरिसक्यो हामीले चाहिँ। अनि तपाईँहरूले चाहिँ कहिले खानुहुन्छ, बिहान खानुहुन्छ कि होइन? बिहान अब जे होस् दिउँसो होइन, बिहानको समयमा खानुहुन्छ कि बनाएर कि राति खानुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला। हामीले चाहिँ अब बिहान चाहिँ खाना बनाएर खायो, अब राति चाहिँ यसो भ्लग पनि गरौँ, यसो खाऊँ भनेर चाहिँ हामीले चाहिँ राति सुरुवात गरेर चाहिँ साथीहरू।
yes
ल दुध उमालिसक्यो होइन, यो चाहिँ हिजो राति र आज बिहानको होइन दुध हो।
ल यस ओले।
अनि अब उता छ नि, उता अङ्कल आन्टीहरूले पनि दियो होइन, अनि दुध चाहिँ टन्नै थियो। अब होइन, उनीहरूले पनि राति बनाएर खाने अरे।
उनीहरूले चाहिँ कहिले बिहान बनाएर खाएको के हो? ल भैँसीको दुध गाइसहरू, भैँसीले रागु खोजेर आज तर भैँसीलाई रागो पनि लगाएको छ नि।
लगाएको अब भएन, के गर्नु त,
भएन, काम बनेन।
काम बनेन, काम बनेन, खोइ के थाहा अब यो देउता।
किन?
अनि यता चाहिँ अब दुध प्योर दुध छ। अब कुनै चाहिँ यो दुधमै छ नि, अब चामल हालेर पकाउँदो रहेछ होइन। अब हाम्रो अहिले अब जान धेरै छ होइन, अनि दुध थोरै छ, फेरि यहीँ पकायो भने त होइन अब पुग्दैन होला भनेर चाहिँ पाक्दैन।
ओले। तर स्वाद चाहिँ त्यो चामल दुधमै बनाएको मिठो र अलिकति दुध कम भएको कारणले अब भैँसीले रागो खोजेर पनि अलिक कम भएको जस्तो लाग्यो। झन् रागो हालिसकेपछि त साथीहरू अलिक भोलि पर्सिदेखि त अब पेटमा भच्चायो भने त सुक्दै जान्छ। अनि यतापट्टि चाहिँ हाम्रो माथि चाहिँ अब यो चाहिँ यतापट्टि भात।
भात बनाएको त्यो खाना चाहिँ अब यसमा हालेर मजाले छ नि अब उमाल्यो होइन। अब यसमा चाहिँ दुध तातिसक्यो होला, यो बिहानै उमालेको दुध हो।
यस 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 ओके, राम्ररी देखाइदियो त माथिबाट।
ल साथीहरू, यहाँ चाहिँ छ किसमिस, बदम, काजु, नरिवल, छोकटा सबै छ होइन।
यस, यो चाहिँ यता देखाइदियो ल। ल यो चाहिँ ए ल यता, यो चाहिँ खिर बनाउनुको लागि।
यो चाहिँ म अब हाल्दैछु साथीहरू। ल यो चाहिँ खिरको सामान हो साथीहरू। ल हालौँ है त।
ल हाल ल ओके। वाउ,
ल अनि यो पनि हालिदिउँ होला होइन, यो मरिच, मरिच पनि हालिदिउँ है।
ल है त। यो चाहिँ के हो? मरिच। ओके, मरिच पनि यस्तो फैलाएर हाल चाहिँ हाम्रो।
सबै हाल्नु बढी हुन्छ कि हो, हालिदिउँ होला है, बढी भयो होस्।
हाले हाले। ल के रे भात हाल्ने रे?
ल अब त्यो भात जस्तै त हो नि, अब यसमै हालेर पकाउँ भन्दाखेरि त छ नि दुध अलि थोरै छ, टाइम पनि लाग्छ होइन।
हाले।
अनि पोहोर चाहिँ हामीले त्यसरी बनाउँदाखेरि भात जस्तो भयो कि दुधमै पकाउँदाखेरि दुध नपुगेर, त्यही भएर छिटो पनि हुने होइन। ग्यासमा सिटी लगाएको चाहिँ मैले होइन चामल चाहिँ, अब त्यो चाहिँ अहिले यसमा हालेर मजाले चाहिँ नि हालिदिने।
अनि मिठो हुन्छ।
अब मिठो हुन्छ होला नि त, अब आफ्नो तरिका हो, खासमा यसमै हालेर पकाउँछ होला होइन, तर मैले त्यसरी
अब जान परिवार धेरै छ, त्यो भएको कारणले पनि हामी चाहिँ यसरी बनाएर खाँदैछौँ
दुध चाहिँ किनेको होइन, दुध चाहिँ होइन आफ्नै उसकै हो घरकै।
घरमा। त्यो पनि अहिले थोरै छ नि त है, दुई दुईजनालाई भात दिनु पर्यो। ल साथीहरू सबैजनालाई यतापट्टि हाम्रो खिर बनाउने तयारीमा छौँ साथीहरू। ल
अब सबैजनाले खाँदैन खिर पनि, अब भातको सट्टा चाहिँ हुँदैन, भात चाहिँ फेरि फेरि खानुपर्छ होला होइन।
यस
खाना खानेले अब खाना खान्छ। अब यो चाहिँ अब यसो साउने 15 पनि मनाउँ न होइन, अब यसो खिरसिर बनाएर भनेर चाहिँ हो। मलाई चाहिँ खाँदा त्यति खिर चाहिँ मिठो चाहिँ लाग्दैन होइन, जो अलिअलि थोरै एक कचौरा जति खान्छु होला म होइन।
यस
अब खानेले खान्छ, नखाने खाँदैन, अब नखानेले भात खान्छ। खाना पनि बनाउनु पर्छ होइन, के गर्नु, धेरै दुःख छ अब खाना बनाउने, तरकारी बनाउने।
यस यस। अनि यसमा कतिखेर भात हाल्ने हो नि, चामल हाल्ने?
अब यसमा अलिक उम्लोस् भनेर चाहिँ कि यो सिटी पनि जाओस् होइन।
ए उम्लेपछि है।
अब यसमा चिनी पनि हाल्न बाँकी छ, चिनी पनि हाल्नु पर्यो होइन।
मजाले ल। यस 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 ल
अनि त्यही हो साथीहरू होइन। अब मैचाङलाई चाहिँ तिमी धेरै भाग्यमानी रहेछ म जस्तो बुढो पाएर।
हो र? किन हो, किन?
किन भन्न, अब खिर पनि बुढोले पकाउँदैछ हो, खाना पनि बुढोले पकाएर दिन्छ, बच्चाको थाङ्नो पनि मैले धोइदिन्छ होइन, तिम्रो लुगा पनि प्रायः मैले धुन्छ, मेरो लुगा पनि तिमीले धुने दिँदैन, म आफै धुन्छ।
यस।
हेर्दा तिमी कति सुख गर गर त भन्दैन, भए पनि अब यसो आफ्नो बुढीले पनि यसो अलि अब उसले पनि बिचरा होइन धेरै दुःख गर्छ भनेर पो गरे त होइन।
अनि मैले गर गर भनेको त होइन नि त च्याङ्बा।
अनि धेरै नमात्ने नि, फेरि यसरी गर्दाखेरि फेरि मातिन्छ, फेरि के
अन्त मातेको चाहिँ कहिले छ हौ अन्त?
होइन, नमात्नु भने के, फेरि धेरै अब माया गरेर फुल फुलाएर राखेको फेरि मातिन्छ होइन। अब हुन त अब माया गर्नुपर्छ साथीहरू होइन। अब उसको आफ्नै जन्म घर चाहिँ छोडेर यसो आफ्नो अब यतै घर हो, यतै अब आफ्नो बुढा भनेर चाहिँ अब घरजम गरेर आएको हुन्छ नि त, बच्चा पाउँछ होइन। अनि त्यही भएर चाहिँ अब अलिअलि माया पनि गर्नुपर्छ साथीहरू होइन। अनि कुट्ने त्यस्तो गर्नु हुँदैन, तर यसरी धेरै माया गऱ्यो भने कुनै बेला मातिन्छ नि हो। त्यही भएर चाहिँ कन्डिसन हेरेर चाहिँ माया गर्नुपर्छ साथीहरू।
फेरि पनि लसो फ्याउ फुलो कुनसाङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट पनि ह्याप्पी साउने 15 है साथीहरू। मजाले खिर खानुहोस्, टेन्सन नलिनुहोस्। दुःख भनेको जिन्दगीमा सबैको छँदैछ साथीहरू। अब यत्तिको बुढा चाहिँ पाएपछि केही चिजको टेन्सन छैन साथीहरू। टेन्सन भनेको अलिअलि पैसाको हो साथीहरू, त्यो पनि धेरै लोभ गरेर क्या गर्नु ल है त साथीहरू। अनि भोलितिर चाहिँ यो राइडको भ्लग आउँछ साथीहरू। अनि यो भ्लग चाहिँ खासमा हिजोको हो कि, तर अलिकति मैले कन्डिसन त्यस्तै भएर वा बिजी भएर चाहिँ मैले हाल्नु नपाएर बसेको छ साथीहरू। सो अबदेखि चाहिँ मजाले जिन्दगीमा अगाडि बढ्नुपर्छ, इन्जोय गर्नुपर्छ। सो तपाईँहरू पनि इन्जोय गर्नु होला साथीहरू। ह्याप्पी साउने 15। अनि कतिजनाले चाहिँ फेसबुक क्लिप्सबाट पनि मेरो भिडियोहरू हालिरहेको हुन्छ, विशेष गरी च्याङ्बा मैच्याङ भन्ने त्यो एकजना पेज रहेछ। प्लिज है, म तपाईँलाई फेरि पनि रिक्वेस्ट गर्छु, त्यसरी नहालिदिनु होला। मेरो युट्युबमा भ्युज लास्टै डाउन हुन्छ। अब भइभरको भिडियो मेरो अब युट्युबको भिडियो तपाईँले फेसबुकमा हालिदिएपछि मैले के गर्ने यार, मलाई पनि त गाह्रो छ नि त। प्लिज है, च्याङ्बा मैच्याङ म फ्यान पेजले चाहिँ के भन्छु भन्दाखेरि हाल्नु 1 मिनेट त्यस्तोको हाल्नु, तर प्लिज मेरो पुरै 8-9 मिनटको, 15-16 मिनटको त्यस्तोरी चाहिँ काटेर नहालिदिनु होला। एकदमै धेरै धेरै रिक्वेस्ट है मनैदेखि, प्लिज त्यसरी नहालिदिनु होला।
भन्दा भन्दा पनि मानेन भने चाहिँ रिपोर्ट गर्छ नि फेरि।
त्यस्तो नगरिदिनु होला है। च्याङ्बा पनि रिसाएको छ, च्याङ्बालाई रिसाइहाल्छ नि अब त्यस्तो दुःख गरेर हालेपछि त। ओके, सो भ्युज डाउन हुँदो रहेछ कि युट्युबमा, मैले विचार गरेको है। ओके गाइस, यतापट्टि दुध उम्लेछ। ह्याप्पी साउने 15।
ल साथीहरू, चिनी, यहाँ चाहिँ चिनीको बट्टा।
यस।
ल चिनी हालौँ।
ल।
चिनी पनि धेरै नहाल्ने, गुलियो, म धेरै गुलियो खाँदैन।
है, ल।
ठिक्क हेरेर मात्रै हाल्ने।
ल, खिर पाक्दैछ साथीहरू, खिर पाक्दैछ।
ल, खिर, खिर, खिर।
के गर्नु यार, अब यस्तो हो कि, अब के गर्नु साथीहरू है, अब यता पहाड लेकतिर चाहिँ हाम्रो बारी बाइक खेत पनि छैन, तैपनि हामी चाहिँ खिर बनाएर खान्छौँ।
नपुगिहाल्यो एकछिनमा। ल।
चामलको भात पनि खान्छौँ, होइन? मजाले ल चलाउँदैछ च्याङ्बाले। ओहो, ल है त ल। ल। झपक्क साँझ पनि पर्न थालेको छ हौ साथीहरू।
चिनी लाग्यो कि लागेन हेरौँ पहिला है।
ल, अम्बो।
दुध चाहिँ बिहानै उमालेर राख्यो हो, फाट्छ भनेर, त्यही भएर दुध पाकेको दुध हो कि यो।
लाग्यो?
ओहो, खतरा। दुध पनि यहाँ एउटा पानी हालेको छैन यहाँ। एकदम।
दुध उमाल्न थालिसकेको छ साथीहरू यतापट्टि।
ल साथीहरू, सिटी पनि गइसक्यो होइन?
यस।
यो चाहिँ खेतको हो होइन? यो चाहिँ के भन्छ यसलाई?
यो मेरो माइतबाट लिएको धान हो कि क्या हो?
लोकल चामलको हो होइन?
ल हो, ल है, ल, ल। दुधमा हाल्दैछ है। ल साथीहरू, यसरी बनाउँदैछौँ हामी।
अब यो यहीँ हालेको भए त होइन, पाक्नु पनि टाइम लाग्थ्यो।
अन्त नि।
दुध पनि कम छ नि त, त्यही भएर चाहिँ हो।
मेन भनेको अलिक परिवार पनि बेसी छ नि त। ल, ल, ल।
अब यता उता।
च्याङ्बाको आइडिया पनि ठिक हो, मिठै हुँदो रहेछ हौ। पोहोर साल पनि हामीले यस्तरी खाएको हो नि च्याङ्बा। तर मेरो माइतमा चाहिँ आपाले दुधमा मात्र बनाउँछ कि, अनि सो मैले मेरो बाउले बनाएको जस्तो चाहिँ स्वाद कहीँ पाएन खिरको चाहिँ।
आज पाउँछ।
धेरै ठाउँमा खिर पायो। हाउ कुरो गर्छ।
आज बाउको याद आउँछ तिमीले खिर खाएर।
मेरो बाउले, आमा, मेरो बाउले त यस्तो त्यो के होसहरू, अङ्गुरको त्यो के होसहरू छ नि, सुकेकोहरू, त्यस्तोहरू नि कति धेरै हाल्छ।
यहाँ धेरै हाल्यो पनि मिठो हुँदैन कि?
कति धेरै हाल्छ कि। खिर त कस्तो मिठो हुन्छ, बिहान खानुपर्छ उठेर है। लो जी गाइस, इधर हमारा ससुर जी है, क्या हो गया आपको?
कुछ नहीं।
आपका हालत खराब है, ऐसा मैंने सुनने में आया है।
थोड़ा थोड़ा।
क्यों परेशान है आप? परेशान ऐसा मत हो जाए।
अनि आपा यता पनि छोराले खिर बनाएको हेर्दै हुनुहुन्छ, अनि खिर खानको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
खै अब कहिले पाक्ला कहिले खाउला जस्तो भइसक्यो यहाँ, भोक लागिसक्यो।
है? अब यो साउन अरू बेला चाहिँ वास्तै नहुने, यो साउन 15 चाहिँ खानुपर्छ है जस्तो चाहिँ हुँदो रहेछ नि।
त्यो अब दुध भएर, दुध घरमै थियो, भए पनि अब किनेरै खान्थ्यो, खान्छ।
दुध भएर पनि। हजुर हजुर।
अब पहिला पहिला खाने गरेको थिएन, अहिले माइजू आएपछि चाहिँ अलिकति विशेष फोकस दिएको छ।
जस मिठो मिठो यसो बेला बेलामा होइन। ल साथीहरू, अनि एउटा कुरा सोध्नु मन लागेको कि, अनि खिर चाहिँ कतिको मनपर्छ तपाईँलाई?
खिर त मलाई पहिला त मन परेको थिएन, पछि पछि चाहिँ अलिकति यो बुढेसकाल लागिसकेपछि जे पनि मन पर्न पर्दछ कि।
त्यस्तो हुँदो रहेछ है। कति वर्ष भयो तपाईँलाई ठ्याक्क?
मैले 47 वर्ष भयो अहिले,
47 वर्ष भयो। अब 50 वर्ष हुनुलाई कति वर्ष बाँकी?
3 वर्ष।
3 वर्ष बाँकी। राइट। अनि तपाईँको के इच्छाहरू छ कि, जस्तै अब थियो होला नि त, के गर्ने यस्तो गर्ने टाइपको?
इच्छा त छ नै छ नि त, किन नहुनु अब के बुहारीले पुऱ्याएन अब माइजूमा बात त मैले अब सोचेको त धेरै इच्छा त थियो होइन।
हजुर हजुर
मेन भनेको अब मेरो इच्छा चाहिँ अब यो गुम्बा एउटा चाहिँ राम्रो गरी बनाउने इच्छा छ।
हजुर हजुर, त्यो त बिस्तारै बनिहाल्छ नि।
त्यसलाई अब अझै पनि म अब 5 देखि 10 वर्ष अझै पनि कुरेर यो चाहिँ राम्रै बनाउने विचार छ होइन।
हजुर हजुर,
त्यसलाई अब जसरी भए पनि अब बजेट त अब थोरै अब पालिकाबाट पनि
पुस गरिराख्नु भएको छ।
आइरहेको छ होइन।
हजुर हजुर।
त्यसलाई पनि अझै पनि 5 देखि 10 वर्षै कुर्ने हो, त्यसलाई राम्रो बनाउने मेरो इच्छा चाहिँ त्यो एउटा छ।
आमाले। हजुर हजुर,
अनि एउटा इच्छा चाहिँ अब यो घर एउटा चाहिँ थाप्ने विचार चाहिँ छ।
थाप्ने।
अब पैसा चाहिँ सुक्को छैन मेरो चाहिँ।
आम्बो,
अब
थापेर माथि माथि सुत्ने मन छ क्या हो तपाईँलाई?
सुत्नु त जहाँ सुते पनि सुताउनु, अलिकति त्यसलाई अलिक व्यवस्था अलिक राम्रो गरी बनायो भने राम्रो हुन्छ।
ए, अनि छोराछोरीहरू सबै जस्तोको बिहा भयो, एउटा बाँकी छ, उसको पनि त बिहा भएको हेर्नु मन छ होला नि।
त्यो त सबै छ नि, अब छोराछोरीको बिहे हेर्नु पर्यो, छोरीको होइन। अब भर्खरै नानी छ कहाँ के अरे टोलमा उर्गेन, त्यसको पनि बाँकी छ, सबै हेर्ने त सबैको छ नि।
उर्गेन डोलमा। त्यसको त कहिले कहिले
भए पनि त त्यसको बिहेसम्म त बस्छ होला जस्तो लाग्छ।
हो त्यस्तो लाग्छ।
अनि
आम्बो, त्यस्तो आँटिलो तपाईँ। अनि जस्तै अब पहिला पहिला छोराछोरीको बिहे नहुँदाखेरि चाहिँ अब छोरी त तपाईँको एकजना त अब दिदी त पहिल्यै बिहा गर्नुभएको, जस्तै च्याङ्बाको त बिहा गर्नुभएको थियो।
भर्खर त अब
अनि बिहा गर्नुभन्दा अगाडि चाहिँ अलिकति कस्तो थियो, अब जस्तै घर सुनसान थियो कि अहिले त अब नातिनी आएर पनि रमाइलो होला, बुहारी आएपछि नातिनी आएपछि अलि रमाइलो हुने है।
अहिले बच्चाहरू भइसकेपछि अलिक राम्रो नै हुन्छ घरहरू।
ल ठिक छ, धेरै धेरै धन्यवाद। अब हामी खानको लागि एक्साइटेड छौँ। केही भन्नु छ कि तपाईँलाई?
भन्नु त अब के भन्नु, अब यो खानासाना के खिर पाइसकेपछि खिर खाने, खिर चाहिँ जे होस् खचाको रूपमा खाने।
जस्तै एउटा कुरा सोध्नै मन लागेको कुरा होइन, अब बुहारी आएपछि यो काम गरोस् त्यो काम गरोस्, अब हामीलाई हाम्रो त अब बुढेसकाल लाग्यो, हामीलाई त सजिलो हुन्छ, बुहारी आएपछि घरको सबै कामहरू गर्छ होला भन्ने पनि सोच्नु भएको थियो होला नि बिहाभन्दा अगाडि?
मलाई त त्यस्तो चाहिँ थिएन होइन। मेरो चाहिँ के सोच चाहिँ के थियो भने अब जुन काम सिकेको थियो त्यो चाहिँ काम राम्रो गरी गरोस् होइन भनेर चाहिँ मैले अब युट्युब छ होइन, टिकटक छ होइन, त्यहीबाट चाहिँ अलिक राम्रो गरी अब के अरे अगाडि बढेर पैसा कमाएर चाहिँ घर व्यवहार कसरी चलाउने अब त्यो चाहिँ गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ लाग्छ होइन।
हजुर। हजुर हजुर, अगाडि बढोस्, चलाओस् भन्ने चाहिँ। जस्तै अहिले त अब मैले त खासमा यो घरमा त्यस्तो घाँसहरू काटेको दुःख त गरेको छैन, कहिलेकाहीँ लाग्दैन बुहारीले यसो कामहरू गरोस् खाना पाकोस् जस्तो आइहाले।
त्यस्तो चाहिँ लाग्दैन, त्यस्तो चाहिँ लाग्दैन होइन। त्यो घाँस काटेर अब के अरे भँगेरो सोरेर यताउता उता गर्नुभन्दा त अब यसमै फाइदा छ नि त, राम्रो छ नि त होइन कमाइ त। जुन म आफूले कमाइ धेरै भयो त्यो चाहिँ अलिकति फोकस त्यही हो नि।
ए, जस्तै बुहारीले काम गरेन भन्ने कुरामा गुनासो छैन।
गुनासो चाहिँ छैन मलाई, गुनासो छैन, गुनासो चाहिँ छैन होइन।
ल धन्यवाद।
मेरो पहिलादेखि नै इच्छा चाहिँ त्यही थियो कि कसरी त्यो अब माइजूमा चाहिँ जसरी भए पनि यो घरमा ल्याउने होइन।
ए ए
अनि अब पैसा त कमाउने बुहारी त्यो भेटेपछि त त्यसलाई त जसरी भए पनि आफ्नै घरमा ल्याउनु पऱ्यो नि। त्यही भएर मैले पनि राम्रो पनि गाली गर्थेँ कि होइन, अन्त केही नगर जसरी भए पनि अब ल्याउनु पऱ्यो भनेर चाहिँ मैले भन्थेँ कि त्यसलाई।
ए ए ल्याऊ भनेर। ए ए, अनि ल्याएपछि रमाइलो छ है।
रमाइलो छ, रमाइलो भइरहेको छ होइन।
हजुर हजुर, ल।
त्यही हो, अब जसरी भए पनि पैसा कमाउने, त्यही हो। अब संसार त अब के कसरी हुन्छ अहिले कालमा सबै पैसाकै कुरा छ होइन।
त्यही त, बिहे गरेर आएपछि त्यो घाँस दाउरा गर्नै पर्छ भन्ने पनि छैन
होइन पैसा भएपछि त गर्ने मान्छे त निस्किहाल्छ नि होइन।
त्यस्तो।
अब सेकेन्ड भन्दा निस्किँदैन त, खेती गरेर पनि मान्छे निस्किन्छ, जे कुरो पैसा त हो नि।
ल हो, जे गर्न पनि सबै कुरा पैसा रहेछ साथीहरू। लु यतापट्टि हाम्रो मम पनि काम गर्दै हुनुहुन्छ, झपक्क साँझ पनि पर्नु थाल्यो।
साथीहरू खिर पनि पाक्न पाक्न लाग्यो होइन, चलाउनु पर्यो, चलाउनु भयो फेरि यो चाहिँ टाल्छ होइन, त्यही भएर यसो चलाउँदै होइन यतिको चाहिँ हुनुपर्छ फेरि खिर होइन, भात जस्तो भयो भने मिठो हुँदैन।
यस यस।
त्यही भएर चाहिँ अब दुध थोरै थियो नि त, त्यही भएर यसो अगाडि सिटीमा चाहिँ कुकरमा चाहिँ होइन चामल लगाएर सिटी हालिदिएको थिएँ मैले। अब यसरी चाहिँ अब मजाले पाएको छैन, दुधमै पकाएको जस्तो होस् न होइन, त्यसपछि चाहिँ टक्क खाने हो।
ल साथीहरू, भित्र चाहिँ खिर पाक्दैछ कि। अनि संसारमा सबैभन्दा ठुलो चिज के हो? त्यही हो, बुझ्नुभयो होला तपाईँहरूले होइन। बुहारी पनि मान्छेले कमाउने हेर्छ, ज्वाइँ पनि मान्छेले कमाउने खोज्छ, त्यस्तो हो क्या साथीहरू। त्यही भएर मैले तपाईँहरूलाई जहिले पनि भनिरहेको हुन्छ कि टाइम टाइममा होइन, कसरी हुन्छ एनी how पैसा कमाऊ, पैसा कमायो भने सबैले माया गर्छ होइन। एज अ तपाईँले कामै गर्नुपर्छ भन्ने पनि छैन कि। उदाहरणको लागि मै छु होइन, अब मैले कमाएर यताउता हेऱ्यो भने मेरो काम हेरिँदैन, पैसा हेरिन्छ साथीहरू, त्यस्तो हुन्छ कि। यो सत्य कुरा चाहिँ मान्छेलाई तितो लाग्छ, तर सत्य सत्य हो साथीहरू होइन। त्यही भएर भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट के हो? पैसा। तपाईँको डेली इन्कम, मन्थली इन्कम छ भने कसैले पनि तपाईँलाई हेप्दैन, हेपेर पनि केही उखाड्नु सक्दैन कि साथीहरू। मनीमा चाहिँ म त्यस्तो पावर देख्छु है साथीहरू। ल झपक्क साँझ पर्नु थालेको छ, लु हो लु। त्यही भएर पैसा कमाऊ, इज्जत सबैले गर्छ अहिलेको जमानामा। हाम्रो पनि छोरी छ होइन, सबैले अब कमाउने ज्वाइँ होस् त त्यो त भइ नै हाल्छ नि, तर छोरा हुनेले पनि के हुन्छ भन्दाखेरि कमाउने बुहारी होस् भन्ने चाहिँ हुँदो रहेछ है। यो चाहिँ सत्य कुरा एकदमै अहिलेको जमानामा। लु
साथीहरू, अब चाहिँ खिर पस्किँदैछ है। ल मजाले चलाउनु पर्यो होइन।
ल है त साथीहरू, ल मजाले चलाएर मजाले हाल ल च्याङ्बा लु।
ल
वाउ, ल हो साथीहरू, हामी खिर खिर क्यामेरा पनि ल ल चाहिँ ल ल
खिर खिर कति हाल्नु मैजान यो तिमीले अलि थाहा भयो ल।
ल हामी चाहिँ खिर खाँदैछ साथीहरू।
ल तिमीले
ल मलाई यो कसलाई?
यो कुन त्यो तिमीलाई यो बाउलाई हो, यो बाउलाई अब
यो मेरो ससुरा बाबालाई। ओ चम्चा टिपेर हाल्नुहोस्। यो हजुरआमालाई, हमारा ग्रान्ड मदर के लिए है ये।
हजुर आमालाई ल अलि थाहा पाउलाई एकैचोटि ल ल यसमा मलाई
ल थापा ल ल च्याङ्बालाई
एकै नासको कचौरो भएन होइन, कुनै कता कुनै भात सात हालेर आएको रहेछ।
खाली रहेछ। यस यस हुन्छ जे खाए पनि। ल ल ल लिनुहोस् तपाईँहरू। ल लसो ल लसो लसो ल ह्याप्पी साउने सङ्क्रान्ति।
लसो ह्याप्पी साउन सङ्क्रान्ति। ए साउन सङ्क्रान्ति रे, साउन सङ्क्रान्ति।
ल साउने ह्याप्पी साउने 15 लु।
अब खास अब यो अब तरकारी सरकारी पनि खानुपर्ने, खास हामी त तरकारी चाहिँ खाएन, खाजाको रूपमा मात्रै भनेर। अब खानाको रूपमै बनाएको भए त अब यसो अलिकति आइटम बनाएर खान्थ्यो। अब कुनै घरमा कोही खिर खाने, कोही खिर नखाने छ, हामी मात्रै भयो, मेरो बुढी नखाने भयो।
मेरो बुढीले चाहिँ खाँदैन भनिदिनु नि।
तिनीहरूको लागि पनि अब हाम्रो लागि पनि अब यसो अलिकति चाहिँ यसो चाड मानौँ भनेर मात्रै हो, नत्र भने हामी नखाने थियो। अब यो चाड मान्ने विचारले मात्रै यसो खाइदियो भनेर मात्रै हो।
खाइदिएको। ल ल लिनुहोस् अब बिस्तारै।
खाने अनि पछि खानुपर्छ, खाना खानुपर्छ।
ल ल लिनुहोस् लिनुहोस्।
ल लसो।
लसो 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 लु। ए हजुरआमा त
साउनको 15 होइन त, साउनको 15 त।
हजुर आज पो चिटिक्क भएको रहेछ त हाम्रो मम त आम्बो।
ल ल ल खानु पऱ्यो ल ल तपाईँ त ल ल
लु लु लिनुहोस् लिनुहोस् ममलाई। खाने म नि। ल खानुहोस् खानुहोस्।
मिठो भएछ है,
ओ लु धन्यवाद। ल खानुहोस् खानुहोस् बिस्तारै।
एकदम मिठो छ,
लु च्याङ्बा।
ल ल साथीहरू, अब म चाहिँ अब बनाउने पनि मै, अब पस्केर दियो लास्टमा हो म चाहिँ खाने होइन। अब सबैजनाले सुरुवात गरिसक्यो र अब मैले चाहिँ सुरुवात गर्नेवाला छु होइन।
मैले छैन।
मैले टेस्ट पनि गरेको छैन कस्तो भयो भनेर।
ल अनि आमाले खाँदैन त रहेछ।
आमाले खाँदैन, आमाले चाहिँ खुट्टाहरू च्याप्ने त्यस्तो हुन्छ अरे, दुध दहीले चाहिँ, दही चिजहरूले चाहिँ, त्यही भएर चाहिँ आमा नखाने भयो।
ल ल च्याङ्बा लु सुरु गरौँ।
अनि हामी मात्र खाने, त्यसपछि अब खानासाना बनाउँछ होला, अब हेरेर अब कति खाने हो खाना होइन, त्यसपछि खाना बनाउने।
यस ल ल ल ल मिठो,
ल एकदम एकदम
ल
एकदम मिठो छ।
अब यसमा चाहिँ पानी भनेको चाहिँ एक थोप पनि हालेको छैन,
मिठो भएछ। त्यही भएर नि मिठो होला।
आफ्नै घरको दुध हो भैँसीको। यसमा अब एउटा पनि अब पानी हालेको छैन, सबै प्योर दुधै दुध हो।
त्यही भएर मिठो छ।
राम्रो छ।
ल नातिको सिप छ है।
ए एकदम।
ल खाउने।
आम्बो ल म त खाइहाल्छु नि बिस्तारै।
ल ल तपाईँ पनि खानु न।
खान्छु खान्छु म।
ल साथीहरू, मलाई नि खाम खाम लाग्यो। आज चाहिँ साउने 15। ल।
मिठो मिठो भएछ कि।
है, लिनु मम, थापी थापी खानु मम। ल।
म्याउँदैन भाइ त्यो।
थप्नु थप्नु। ल हाम्रो ममलाई थपौँ ल मम।
ओ, भयो, भयो।
अलि अझ थप्नु।
पुग्छ। भयो, भयो।
लिनु लिनु, वर्षको।
धेरै खानु हुँदैन कि।
लिनु लिनु लिनु, यति थाप्नु ल, यति लास्ट। यति त खानु न लु, छिटो न हो, हात गलिसक्यो लु। लिनु न लिनु यति। ल। ए, पच्न गाह्रो हुन्छ।
दुधले पनि धेरै फेरि।
वर्षको एकचोटि खाने खिर हो, खानुपर्छ भनेको नि मजाले।
खाएर तिरै तिर लाग्यो भने के?
खायो फिर, खायो खिर के को पिर भन्नु नि।
फेरि पिर दियो भने बर्बादै हुन्छ।
यस्तो साथीहरू सबैजनाले सुरु गरिसकेको छ, अनि मैले पनि सुरु गरौँ। मेरो सासु आमाले चाहिँ खिर लिनु हुँदैन, किनभने उहाँलाई चाहिँ दुध खिरहरूले चाहिँ त्यो नसा च्यापे जस्तो हुँदो रहेछ कि साथीहरू, त्यही भएर। ल अब सुरु गरौँ है त। यो चाहिँ अलि देख्दाखेरि साधारण दुध र भात जस्तो देख्छ होला, तर एकदमै मिठो टेस्टी छ। अघि पनि मैले चाखेको हो साथीहरू। ल वाह।
अब भात नखाने भए चाहिँ यसो तरकारी सरकारी होइन, चट्ट बनाएर खानु मिल्थ्यो। अब भात खाने, अब कति चाहिँ चिज बनाउनु होइन, झन्झट झन्झट भयो भनेर चाहिँ खिर मात्र बनाएँ क्या। तर खिर मात्र पनि मिठो रहेछ है। भित्र
अरू साल चाहिँ अब तरकारी बनाएर खानु।
अब चना सना लिएर पकाउनु पसलमा चना पनि छैन रहेछ र क्या।
सो च्याङ्बाले बनाएको खिर चाहिँ एकदमै धेरै मिठो छ साथीहरू। अनि मेरो घरको हजुरआमाले भन्थ्यो कि पहिला पहिला योसँग बोल्दाखेरि तँ त लेकतिर गएर के खान्छ, तैँले चामलको भात पनि खानु पाउँदैन भन्थ्यो कि, त्यहाँ नजाओस् नबोलोस् भनेर यी खानु पाउँछ भनेर। माम हाँसोस् न। अस्ति मेरो भ्लग हेरेर हाँसेको अरे कि, अनि त्यही भएर हेरोस् न। यी माम पाइरहेको छु त अन्त। यसले त्यस्तो भन्थ्यो कि साथीहरू, हजुरआमालाई जिस्काएको मैले यहाँ भ्लगबाट। यी तपाईँले के भन्थ्यो अन्त, लेकतिर बिहा नगर, केही खानु पाउँदैन भने होइन, यी च्याङ्बाले यस्तो मिठो मिठो खुवाउँछ।
थाप्ने होला नि त तिमी।
रोक न।
बत्ती सकाउन छ यहाँ। अब तिमीलाई हो यो सबै।
नसकेको उ गरेर राख, भोलि खानु मिल्छ।
ठिक्क हुन्छ मलाई त। भात खानुपर्छ कि साथीहरू, झपक्क सास पऱ्यो अहिले चाहिँ। अनि अब भात पनि खानु पऱ्यो नि फेरि मलाई, म फेरि तामाङ भोटेको बच्चा भएर होला, फेरि चाटचुट्ट खानुपर्ने कि। अनि यो खासै गुलियोहरू बेसी मन पराउँदैन, तर कहिलेकाहीँ खाँदाखेरि चाहिँ मनपर्छ कि।
अब यो राख्ने, भोलि खान्छ तिमीलाई टक्क।
मेरो लागि यो चाहिँ लगाइछ।
चलो
यस्तो भन्यो नि एउटा डायलग याद आयो साथीहरू मलाई, खायो खिर के को पिर, लुजा साथीहरू ल।
भने मात्र हो, पिर चाहिँ जहिले पिर लिएर बस्छ, आज खाए खिर के को पिर रे आज।
अन्त पिर त भइ नै हुन्छ नि जिन्दगीमा, पिर कसलाई हुँदैन साथीहरू, सबलाई हुन्छ। अब सकिन लाग्यो
भात चाहिँ कसले बनाउने बनाए, म त अब नबनाए खाँदा पनि खाँदैन।
मेरो त झन् हिजो अस्तिको भ्लग पनि हाल्नु पाएको छैन कि साथीहरू, एडिटमा यस्तो बिजी छु कि हिजो राति त 3 बजीसम्म, बिहानको 3 बजे, म 4:30 बजे सुतेको यार। Oh my God. रातिको 12-1 बजे लाइभ बसेको कि 4:30 बजे सुतेको साथीहरू, अनि 8:30 बजे उठेछ। काँचो रहेछ कि लास्टमा चाहिँ। ल साथीहरू, फेरि पनि सबैजनालाई ह्याप्पी साउने 15। राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। हाम्रो आदरणीय बिचरा देश विदेशमा हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू त कतिजना त खानु पनि पाउँदैन होला ड्युटीमा, होइन? आफ्नो घरमा जस्तो हुँदैन होला, कोही कोही त अब कम्पनीको भात खानुपर्छ होला, के होला साथीहरू, होइन? यस्तै हो। आज चाहिँ अब च्याङ्बाले खिर बनाइदियो, विशेष गरी मेरो बुढा च्याङ्बालाई धेरै धेरै धन्यवाद। झपक्क साँझ पर्नु थालेको छ। उर्गेनलाई पनि मैले खुवाइसकेँ साथीहरू। उर्गेन र मेरो देवर धवा लामाले चाहिँ अघि नै खाएको। अनि त्यस्तै हो साथीहरू, अब आजको भ्लग चाहिँ छोटो मिठो यहीँ इन्ड गर्न चाहन्छु। सम्पूर्णलाई विशेष गरी अलिकति लाइट यता ल्याइदिनु त, लास्टमा त बोल्नु पऱ्यो नि त, होइन? ओके, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भोलि चाहिँ राइडको भ्लग आउनेछ साथीहरू। राइडको भन्दा नि बाइक बनाउन दिएको थियो। खासमा भ्लग चाहिँ हिजोको हो, तर मैले चाहिँ अपलोड गर्नु पाएन कि गाइजहरू, के गर्दा गर्दै, होइन? अझै पनि खिर चाहिँ यहाँ मुखमा छ कि। अनि डर्ट बाइकले पनि दुःख दिनुसम्म दिने क्या साथीहरू टाइम टाइममा। अनि अब म चाहिँ अब यहाँ भ्लग इन्ड गरेर माथि घरमा जानु पर्यो। मेरो बाबुआमाले चाहिँ खायो कि खाएन, उतातिर बनायो कि बनाएन, फोन गर्नु पर्यो, सोध्नु पर्यो, होइन? कस्तो मिस गरिरहेछ नि त, सधैँभरि बाउले बनाएको खिर खाने, अब 2 वर्ष जति भयो यता बुढाले बनाएको खिर खाएको। त्यस्तै हो साथीहरू। सो सबैजनालाई फेरि पनि ह्याप्पी साउने 15 गाइस। अन्त सो के गर्नु, मलाई गाह्रो छ कि अब कन्टिन्यू टिकटकमा लाग्दाखेरि युट्युबको बिजोग, युट्युबमा लाग्दाखेरि टिकटकको बिजोग साथीहरू। अब दुईवटा हातमा लट्टु थाप्दाखेरि यस्तै हुन्छ, घरि के घरि के गाइस। ल ओके, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। छोटो मिठो भ्लगलाई माया गरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझै पनि तपाईँहरू रियोबुता पाल्देन छोइलिङ गुम्बालाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज एभ्रिबडी अझै पनि सक्नुहुनेछ भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। ओके, बाई बाई, ह्याप्पी साउने 15, खायो खिर के को पिर, बाई बाई।